टिनको छानो यति भाइरल होला, टिनको छानोकै विषयमा यसरी आएर गफ गर्नु पर्ला भनेर सोचेको थिएन। नयाँ गीतको विषयमा बसिएला मिडियासँग, अब नयाँ गीतको तयारीमा छु, अब अरू अन्तरकन्तर कुराहरू हुन्छन् नि त, आफ्नो कलाकारिताका उहिलेदेखि अहिलेसम्मका सङ्घर्षका कुराहरू, ती कुराहरू ब्याक भएर अहिले चाहिँ टिनको छानो छ मेरो लागि चाहिँ। फेरि
कुन ठाउँको थियो यो?
यो रोल्पा थबाङ, रोल्पा थबाङ।
मञ्च पनि हामीले साइडमा देखिरहेको थियौँ होइन, यहाँलाई चाहिँ के रहर हो क्या त्यो?
हजुर, यस्तो हो क्या, मान्छे कस्तो हुन्छ भने मञ्चमा सधैँ जो स्टेजमा प्रस्तुति दिइराखिन्छ होइन, कहिले कसो दर्शकको अगाडि गइन्छ, कुर्सी राखेर पनि गीत गाइन्छ क्या। अनि दर्शकहरूको एउटा त्यो जोसै जोसमा त्यहाँ डिमान्ड हुन्छ नि त, माल्दाई अगाडि आउनु पर्यो, स्टेजको अगाडि आउनु पर्यो, हामी तपाईँलाई नजिकैबाट भिडियो खिच्छौँ हुन्छ नि त, एउटा दर्शकको डिमान्ड। 100 रुपियाँ तिरेर आएको छ नि त दर्शक। अनि त्यस पछाडि म त्यहाँ पनि त्यसै गरी तल झरेँ, कुर्सीमा चढेँ, कुर्सीमा चढ्दा भएन रे दर्शकलाई। अनि यसो साइडमा हेरेको त्यो जेनेरेटर, पानी पर्दा जेनेरेटर छेक्ने हुन्छ नि, पानी जो ओत लाग्ने, त्यो टिनसहित त्यहाँ प्लाइ के के राख्नु भएको रहेछ होइन आयोजक टिमले। अनि मैले त्यहाँ आयोजकलाई सोधेँ, स्वयंसेवकलाई, म यहाँ चढ्न पाउँछु कि पाउँदैन? उता दर्शकहरूले त्यो भिडभाड तपाईँले भिडियोमा पनि देख्नुहुन्छ, माल्दा यहाँ माथि चढ्नु, जसरी पनि माल्दा यहाँ माथि चढ्नुपर्छ, हामी माथिबाट भिडियो बनाउँछौँ तलबाट भनिरहेछ दर्शकले है। अनि मैले स्वयंसेवकसँग सल्लाह गरेर म माथि चढ्न पाउँछु भने चढ्छु, नत्र चढ्दिनँ भने। अनि साथीहरूले, ल 5-7 जना साथीहरू हुनुहुन्थ्यो स्वयंसेवक, उहाँहरूले मलाई चढाइदिनु भयो माथि। चढाएपछि म माथि चढेँ, टिन अलिक कमजोरै रहेछ हेर्नु, त्यहाँ म ब्यालेन्स भएको छु कि। अब एक त स्टेजमा प्रस्तुति दिने बेला त्यो बुलेट बाइकको सिसी जस्तो मान्छेको प्रेसर हुन्छ, हुन्छ कि हुन ल भन्नु त, एउटा त कसरी राम्रो प्रस्तुति दिउँ
एकदमै एकदमै। अझ दर्शकदेखि त छुट्टै जोस आउने भइहाल्यो।
हो, त्यो दर्शकमा पनि फेरि मेरो दर्शक चाहिँ मेरो एउटा फ्यान सर्कलहरू भनेको टिनेज हुनुहुन्छ क्या बढी, खै किन हो, धेरैले भन्छ लोकदोहोरीको त बुढापाका बुढापाका फ्यानहरू हुन्छन् भन्छन्। मेरो चाहिँ अहिलेसम्म म जहाँ जान्छु बच्चा बच्ची र टिनेज, अब बुढो बाबा आमाहरू अलिकति उमेर पाएकोहरू त छँदै भइहाल्नु भयो, उहाँहरूको जोसै जोसले म माथि चढेँ। त्यसपछि त्यहाँबाट मैले प्रस्तुति दिन थालेँ, गीतहरू गाएँ, होटिङ पनि लगाएँ भनौँ न। मेरो एउटा बर्दियामा घर छ मलाई के को डर छ भन्ने गीत छ होइन। अनि मैले जुन जिल्लामा गएँ त्यो जिल्लाको रोल्पामा घर छ मलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्न पर्छ। टिनेजको मन उ गर्ने त हो होइन, त्यो रमाइलो चाहिएको छ, त्यो सप्ताह सुन्न त मान्छे आएको होइन नि त। त्यसपछि एक खालको होटिङ, अब माल्दाइका माल्दै होइन, जोस त आइहाल्छ। अनि त्यो टिनमा चाहिँ अब मैले अलिकति भनौँ जोस देखाएँ, त्यो भिडियो सबैले खिच्नु भएको रहेछ। जब म काठमाडौँ त्यसको 2 दिनमा फर्केँ,